दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो सामग्री अन्तर्गत 2082 सालको विशेष गोचर शनि मङ्गलको गोचरको बारेमा कुराकानी गर्दैछौँ, जुन श्रावण 11 गतेदेखि आश्विन 28 गतेसम्म करिब 49 दिनको लागि प्रभावकारी रहनेछ। यो युतिको बारेमा अथवा यो सम्बन्धको बारेमा हामी सम्पूर्ण जानकारी हजुरलाई दिनेछौँ यो भिडियो मार्फत। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, आगामी श्रावण 11 गते राति 2:48 मङ्गलले आफ्नो राशि सिंहबाट शत्रु राशि कन्यामा राशि परिवर्तन गर्दैछन्। जहाँ शनिदेव पहिला नै गोचर गरेर मीन राशिमा बसेका छन्, त्यहाँबाट मङ्गलको यो गोचरलाई पूर्ण दृष्टि हुनेछ। अर्थात् शनिदेवले मङ्गललाई प्रत्यक्ष प्रभाव पार्ने गरी दृष्टि दिनेछन्। शनि र मङ्गल ग्रह दुवै पाप ग्रह, क्रूर ग्रह भएकोले यो समयले विभिन्न राशिमा निकै ठुलो प्रभाव उथलपुथलको अवस्था ल्याउन सक्छ। आउनुहोस्, यो प्रभावले हजुरको राशि कर्कट राशिमा कस्तो प्रभाव पार्नेछ, कस्तो फल दिनेछ, त्यसबारेमा कुराकानी गरौँ। कर्कट राशिको जातकको लागि हजुरको लागि मङ्गलको यो युति तृतीय भावमा हुन गइरहेको छ, जहाँ प्रत्यक्ष रूपमा भाग्यस्थानबाट शनिदेवको दृष्टि समेत परेको छ। कर्कट राशिको आफ्नै लग्नमा सूर्यदेव बुधको साथमा बुधादित्य राजयोग बनाएर बसेका छन् भने त्यहीँ द्वितीय भावमा केतु र अष्टम भावमा राहुको उपस्थिति रहेको छ। अब यस्तो गोचर अवस्थामा हजुरलाई कस्तो फल मिल्ला त? यस्तो अवस्थामा हजुरलाई चौतर्फी रूपमा समस्याहरूको पहाड खडा हुन सक्छ। तृतीय मङ्गलले केही धन प्राप्तिको अवसरहरू सिर्जना गर्दछन्, त्यो गरे तापनि शनिदेवको दृष्टि छ त्यहीँनिर, पूर्ण दृष्टि। त्यो शनिदेवको दृष्टिको कारणले त्यो पनि स्थगित हुन सक्छ। दाजुभाइमा मनमुटावहरूको वातावरण बन्न सक्छ। अझ विशेष गरेर आफूभन्दा ठुलो जेठो अथवा दाजुको लागि अलिकति अचानक समस्याहरू आउन सक्छ, स्वास्थ्यमा केही गडबडीहरू हुन सक्छ, दुर्घटना दुख बिमारको स्थितिहरू बन्न सक्छ भन्ने छ। हजुरको आर्थिक कारोबारमा रुकावटहरू हुन सक्छ, बाधा व्यवधानहरू हुन सक्छ, आर्थिक रूपमा पनि हानि नोक्सानी गराउँछ यो गोचरले। आफन्तहरूसँगको वातावरणमा कलहको वातावरण बन्न सक्छ, आफन्तहरूसँग सम्बन्धहरू राम्रो बन्दैन, सम्बन्धहरू बिग्रिने डर छ। कारोबारहरू गर्दाखेरि आफन्तसँग नगर्दा बेस हुन्छ। गरिरहेको काममा परिवर्तन, रुकावट वा सहयोगीहरूबाट धोका हुन सक्छ, सँगै काम गर्ने साथीभाइहरूबाट धोका हुन सक्छ, त्यसमा पनि विचार पुर्याउनु होला। मान सम्मानमा कमी हुन सक्छ, मान सम्मानमा आँच आउने खालको कुराहरू हुन सक्छ। साथै हजुरको स्वास्थ्यमा अचानक समस्या, विशेष गरी रक्त विकार हुन सक्छ, मुटुको रोगहरू आउन सक्छ। यदि पहिलादेखि नै यी रोगहरूमा हुनुहुन्छ भने चाहिँ एकदमै बढी सावधान हुनुहोला। टाउको दुख्ने समस्या आउन सक्छ, माइग्रेन तथा डिप्रेसनको कारणले टाउको दुख्ने समस्या आउने हो यो समयमा। माइग्रेन डिप्रेसनहरू खालको समस्याहरू अथवा मनोरोगहरू बन्ने छ यो समयमा। मनमा अनेक प्रकारका नराम्रा भावनाहरू आइरहनेछ। यो खालको गोचरमा चाहिँ मन बिग्रिरहन्छ। मैले यो पनि गर्न सक्दिनँ, त्यो पनि गर्न सक्दिनँ, यो गर्दा हुँदैन कि, त्यो गर्दा केही बिग्रिन्छ कि, यस्तो डरहरू त्रासहरू भएको वातावरणहरू मनमा आफै त्यस्तो कुराहरू हुन्छ र काम गर्नुको लागि आँट हिम्मत जोसको नै अभाव भइदिन्छ यो अवस्थामा। त्यसलाई विचार गर्नुपर्छ। यो शनि मङ्गलको युति मात्र नभइकन हजुरको लागि यो गोचरकालमा करिब 5वटा ग्रहहरूले नकारात्मक भूमिका खेलेका छन्। जम्मा त 9वटा ग्रह हुन्छ, 5वटा ग्रहहरू हजुरको लागि एकदमै पिछा गरिरहेका छन्। कसरी बिगारौँ, कहाँनिर बिगारौँ, कुन चाहिँ क्षेत्रमा बिगारौँ, हरेक क्षेत्रमा त्यो 5वटा ग्रहको प्रभावहरू देखिएको छ। त्यस कारणले गर्दा एकदमै ध्यान दिनुहोला, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, मिहिनेत गर्नुहोला, परिश्रम गर्नुहोला, कर्म राम्रो गर्नुहोला। कसैप्रति आग्रह पूर्वाग्रह नराम्रो सोचहरू राखेर अगाडि बढ्नुभयो भने एकदमै नराम्रो हुन्छ। त्यस कारणले गर्दा कर्म गर्दा राम्रो गर्ने, सबैप्रति सहानुभूति, सबैप्रति सहयोगी भावना, यसरी कर्म गरियो भने राम्रो हुन्छ। आध्यात्मिक चिन्तनलाई बढाउनुहोला। धार्मिक अवसरहरू अथवा कुनै धार्मिक कार्यहरूमा अवसरहरूमा जुट्ने त्यस्तो सौभाग्य पनि प्राप्त हुन्छ यो बिचमा, त्यसलाई पनि मिस नगर्नुहोला। राम्रोसँग भाव तरिकाले, भावपूर्ण तरिकाले चाहिँ मठ मन्दिर कुनै धार्मिक कार्यमा सरिक हुनुभयो भने त्यहाँबाट पोजिटिभ प्रभाव लिने कोसिस गर्नुहोला। यो ग्रहको यो युतिको अशुभ प्रभावबाट न्यूनीकरण गर्नको लागि अथवा अशुभ प्रभावलाई न्यूनीकरण गरेर शुभ प्रभावलाई बढाउनको लागि कृपया केही उपायहरू गर्न सक्नुहुन्छ हजुरले। उपायमा मैले के के भन्छु भन्दा यो श्रावणको विशेष महिना छ, यहाँहरूलाई विशेष गरेर श्रावणको पुण्य मासमा पुण्य समयमा सोमबारको वा शनिबारको दिन पारेर विशेष रुद्राभिषेक गर्न सक्नुहुनेछ। यसबाट यहाँले एकदमै धेरै पोजिटिभ प्रभाव लिन सक्नुहुनेछ। हरेक मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ वा पञ्चमुखी हनुमान साधना गर्न सक्नुहुनेछ। प्रत्येक शनिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गरेर दीप प्रज्वलन गर्नुहोला। शनिबारको लागि मन्त्र जप गर्न सक्नुहुनेछ। मङ्गलको लागि मन्त्र जप गर्न सक्नुहुन्छ, जस्तै शनिदेवको लागि ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः, यो बीज मन्त्र हो, यो गर्न सक्नुहुनेछ। शनिदेवको प्रार्थना गर्न सक्नुहुनेछ प्रत्येक शनिबारको दिन ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। ल हेर्नु कति राम्रो, शनिदेव प्रसन्न भइहाल्नुहुन्छ। त्यस्तै मङ्गललाई प्रसन्न बनाउनु होला। मङ्गलदेवलाई प्रसन्न बनाउनको लागि ओम क्राम क्रीम क्राम सह भौमाय नमः यो मन्त्र प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी हजुरले महामृत्युञ्जय मन्त्रको जप ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो महामृत्युञ्जय मन्त्र हो। यो मन्त्रको पनि यहाँले जप, हवन, तर्पण, मार्जन अथवा जसलाई हामी अनुष्ठान पनि भनेर बुझ्छौँ, अनुष्ठानको हिसाबले सम्पन्न गर्नुभयो भने यसबाट पनि एकदमै सकारात्मक प्रभावहरू बढ्नेछ। साथै शनि र मङ्गलको लागि सामग्रीहरू दान गर्नुहोला। मास, तिल, तेल, गहत, फलाम, यी कालो कपडाहरू आदि राखेर शनिको लागि, त्यस्तै रातो कपडा, मुसुरोको दाल राखेर, सखर राखेर यसरी मङ्गलको लागि यहाँले उपाय गर्न सक्नुहुनेछ। तर एउटा कुरा विचार गर्नुहोला, कृपया कुनै पनि मन्त्र जप, पाठ पूजा, अनुष्ठान, दान आदि कर्म गर्दा योग्य गुरुहरू वा पण्डितजीहरूको प्रत्यक्ष निगरानीमा मात्र गराउनुहोला। साथै मैले अहिले जति पनि कुराहरू हजुरलाई बताएँ यो सबै गोचरको आधारमा अथवा हजुरको चन्द्र राशिको आधारमा मात्र हो। त्यसकारण यो सबै गर्नुभन्दा पहिला एकपटक योग्य ज्योतिषीकोमा गएर आफ्नो जन्म कुण्डली अवश्य देखाउनुहोला। जन्म लग्न र गोचर राशिको समग्र आधारलाई लिएर उपायहरू गरिएमा सठिक फल प्राप्त हुन्छ। यो त मात्रै गोचरको प्रभाव हो, यो त ओन्ली गोचर। गोचर भनेको के हो फेरि कतिले बुझ्नुहुन्न। अस्ति एकजनाले सोध्नु भएको थियो, गोचर भनेको चाहिँ अहिले हाल जस्ट now, अहिले हालको समयमा आकाशमा रहेका ग्रह पिण्डहरूको अवस्था, यसरी बुझ्नु। अहिले हाल आकाशमा कुन राशि नक्षत्रमा कुन ग्रहहरू बसेका छन् त्यो अवस्थालाई गोचर भनिन्छ। अनि जन्म कुण्डली अथवा लग्न कुण्डली हजुरको चिना भनेको चाहिँ हजुरको जन्म हुँदाखेरि, हजुरको जब जन्म भयो त्यो जन्म हुँदाखेरि आकाशमा रहेका ग्रहहरूको अवस्था बुझ्नुभयो। हजुरको जन्म हुँदा आकाशमा कुन राशि नक्षत्रमा कुन नक्षत्रमा कुन ग्रह बसेका थिए त्यो अवस्था चिनामा लेखिएको हुन्छ। त्यो दुईटाको जोड, त्यो दुईटाको अवस्था, त्यो दुईटाको बलाबल, त्यो दुईटा ग्रहलाई त्यसमा माथि अरू हजुरका चाहिँ भाव कुण्डलीले कस्तो भाव बताइरहेको छ, नवांश कुण्डली, होरा कुण्डली आदि इत्यादि अनेक कुराहरू हेरेर निर्णय गरेर जब जन्म कुण्डलीसँग गोचरलाई भिडाइन्छ तब मात्र निक्लेका सठिक उपायहरूले हजुरको जीवन बदलिदिन सक्छ। त्यसको लागि यहाँले कोही योग्य गुरुको सम्पर्क गर्नुहोला। साथै सक्नुहुन्न, झन्झट छ, गाह्रो छ भने हाम्रो ज्योतिष सेवा सदनको माध्यमबाट पनि यहाँले आफ्नो जन्म कुण्डली परामर्श लिन सक्नुहुनेछ। यदि संसारभरि टाढाबाट टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, हामीलाई टाढाबाट हुनुहुन्छ, ज्योतिषको पहुँच छैन भने पनि, त्यस्तो गाह्रोमा अप्ठ्यारोमा हुनुहुन्छ भने हामीलाई अनलाइनबाट पनि सम्पर्क गरेर सेवा लिन सक्नुहुनेछ, अनलाइनबाट परामर्श लिन सक्नुहुनेछ। हामीले विगत लामो समयदेखि अनलाइनबाट सम्पूर्ण सेवाहरू दिइरहेका छौँ। त्यसको लागि यहाँले हाम्रो बायोमा अथवा च्यानल आर्टमा दिएको छ, युट्युब च्यानलमा दिएका छौँ हामीले सम्पूर्ण नम्बरहरू, व्यावसायिक नम्बरहरू छ। युट्युब च्यानलको च्यानल आर्टमा हेरेर हाम्रो वाट्सएप नम्बरमा यहाँले सम्पर्क गर्न, म्यासेज लेख्न सक्नुहुनेछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। अन्तिमसम्म भिडियो हेरिदिनु भयो र यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानललाई अहिलेसम्म हामीलाई भेट्नु भएको थिएन, बल्ल आज हेर्दै हुनुहुन्छ भनेदेखि कृपया मन पर्यो भनेदेखि है, उपयोगी लाग्यो मन पर्यो भने हजुरले कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हुन त मैले भन्नु पर्दैन, पक्कै पनि गर्नुहुनेछ। साथै कमेन्टमा हजुरको कुन राशि हो, हजुर कुन राशिको हुनुहुन्छ, कृपया मेरो राशि त यो हो नि भनेर लेखिदिनु होला। हामी हजुरको राशिको पनि बनाएर भिडियो बनाउने प्रयत्न गर्नेछौँ। मेरैसँग मैले बनाइरहेको छु, हजुरको राशिको पनि पक्कै आउँछ। र अहिले हजुरले कस्तो अनुभूति गरिरहनु भएको छ, हजुरको गोचर फल सुन्नुभयो, अब जन्म लग्नको आधारमा पनि यहाँले हेराएर बल्ल कुनै उपायहरू गर्नुभयो भने हजुरको जिन्दगीमा अवरोधहरू जान्छन्, क्लिक हुन्छन्, बाटो खुल्छ, बाटो भेट्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु र हामीलाई यस्तै यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि सधैँभरि सम्झनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।